गाई तथा पशु चौपाया राजधानी काठमाडौँका सडकमा छाडा छोडिएका पशु हुन्। मानिसको स्वार्थी स्वभावका कारण यिनीहरू सडकमा आउने गरेका छन्। गाईलाई दुध दिन छाडेपछि सोखका लागि पालिएको कुकुर बिरामी र बुढो भएपछि सडकमा पुग्ने गर्दछन्। बेवारिसे अवस्थामा सडकमा पुगेका यिनै पशु चौपाएका कारण सडक अस्तव्यस्त हुन पुग्छ भने धेरै ठाउँमा दुर्घटना पनि हुने गरेका छन्। सवारी दुर्घटनामा परी अङ्गभङ्ग भएका पशु पनि सडकमा देखिन्छन्। यस्तो अवस्थालाई व्यवस्थापन गर्नुपर्ने पशु चिकित्सकहरू बताउँछन्। पशुको बाँच्ने अधिकारको रक्षा गर्दै सडकमा नआउने वातावरण बनाउन पहल भइरहेको पशु चिकित्सकहरूको भनाइ छ।
उनीहरू हाम्रा मित्र हुन्, उनीहरू हाम्रा शत्रु होइनन्। उनीहरूलाई पनि हामीले जसरी हाम्रो बच्चाहरूको केयर गर्छौँ त्यस्तै किसिमले जनावरको पनि केयर गर्नुपर्छ। उनीहरूलाई छाडा छाड्न हुँदैन। जसरी हाम्रो बच्चालाई अरूले गाडीले हिर्काइदियो भनेदेखि हामी सडक जाम गर्छौँ, आन्दोलन गर्छौँ, क्षतिपूर्तिको माग गर्छौँ, त्यस्तै किसिमले एउटा जनावरलाई पनि कसैले गाडीले हानिदियो भनेदेखि चाहिँ नि सबैले यसको चाहिँ विरोध गर्यो भनेदेखि चाहिँ नि यो जनावरलाई मार्ने प्रक्रिया पनि रोकिन्थ्यो, जनावर दुःख पाउनुबाट पनि बच्थे, अङ्गभङ्ग हुनुबाट पनि बच्थे।
सडकमा छाडा छोडिएका पशु चौपाया विभिन्न रोगले संक्रमित भए त्यसको असर मानिसलाई नै पर्छ, तर त्यतातिर खासै चासो दिएको पाइँदैन। सडकमा रहेका पशु चौपायाको व्यवस्थापन गर्दै आएको काठमाडौँ महानगरपालिका भने यो समस्या चाँडै समाधान हुने दावी गर्दै आएको छ। कति र कहाँ कस्ता चौपाया छाडा छोडिएका छन् भन्ने तथ्याङ्क नभए पनि अब सडकमा भेटिने चौपायाको लगत निकाल्ने र घरपालुवा जनावरलाई सडकमा छाडे पशु धनीलाई कारबाही गर्ने महानगरले प्रतिबद्धता जनाएको छ। पशुको लगत लिन डिजिटल ट्र्याकको प्रयोग गरिने महानगरको योजना छ।
होइन, अब चाहिँ महानगरपालिकाले अब चाहिँ यो आर्थिक वर्षमा के गर्न खोजिरहेछ भने डाटा सङ्कलन गर्ने, अनि चाहिँ चौपायाहरूको सङ्ख्या कति हो, अनि त्यो चाहिँ के भन्दाखेरि त्यो कम्प्युटर सिस्टम सबैमा यो चाहिँ नयाँ प्रविधिमा जान्छौँ, अनि डिजिटल ट्र्याक पनि दिन्छौँ। मानौँ कि मेरो घरमा 5वटा छ भने 5वटा चाहिँ त्यो डिजिटल ट्र्याक दिन्छ। अनि त्यो डिजिटल ट्र्याक चाहिँ लगाइसकेपछि त्यसमा सबै कुरा विवरण हुन्छ, यसको मालिक यो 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 यहाँ ठेगानादेखि लिएर, अनि त्यो सडकमा आयो भने त्यो ट्र्याक चाहिँ चेक गर्दाखेरि यो कसको गाई हो के हो भन्ने कुरा पत्ता लाग्छ, अनि त्यसपछि कारवाही गर्नुपर्ने सहिलो हो।
महानगरले भने जस्तै घरपालुवा पशुका लागि डिजिटल ट्र्याक लागू भए कसले पालेको जनावर सडकमा पुग्यो भन्ने जानकारी लिन सकिन्छ। सोही अनुसार दोषीलाई कारबाही गर्ने आधार बन्छ। सडकमा छाडिएका पशु चौपाया व्यवस्थापनका लागि पशु अधिकार कर्मी, आम सर्वसाधारण र स्थानीय तहले उचित नीति बनाएर काम गर्नुपर्ने आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।